र अहिलेको साटो गरेर 10,000को एउटा कुर्था सुरुवाल।
अझै परार परारको पनि सम्झिनु हुन्थ्यो र ताउरन मान्छेहरूको गतिल गरी मुखमा मार परेछैन। तिमीले 10-10 हजारको कुर्ताको सपना देख, नभाग तमास नगर। ताउरन तलुन गएर बजारमा गएर 400-500को एउटा गुन्ने थाङ्नाले धेरै हुन्छ, एउटा लुङ्गी लाएर के हुन्छ र? खै परामान बिसरे त्यही गतिले एउटा लुङ्गी पनि पान्न थियौ पाइन होला हौ बिसरे त्यो आमाल भेरेक थाङ्ने लुङ्गी भेरी तिज मनायो होला हौ। नभाग तमास नगर, हुने तमास गर्ने हो, नभाग तमास गर्ने होइन, घाँटी हेरेर हार्ने हिँड्ने हो। मेरो आमाको छोरा भर कहाँबाट 10-10 हजार रुपियाँ।
मलाई त चाहियो चाहियो।
भर मलाई त चाहियो चाहियो भनेर कहाँ पाइयो त अन्त? कहाँबाट दाँत फुकाली भएन महिनाको बिचमा। आज बल्ल 23-24 तारिक जाँदैछ, 23-24 तारिक महिनामा दुईचोटि सेलेरी दिने कुरा होइन। अब सँगसाथीहरूलाई यसो भनौँ भने उनीहरूले पनि सँगै आफ्नो चेलीबेटीहरूलाई पठाइदियो होलान्, सहनीलाई घर खर्च पठाइदियो होलान् आफ्नो घर परिवारलाई। कोहीसित पनि छैन भर त फुटेको कौडी पनि छैन। अलिअलि भएको नभए सुकबार यसो अलिअलि खानेपिने मान्छेहरूले खान सक्छन्, भर त कहाँबाट दाँत फुकालिदिने, घाँटी गरेर बस। अहिलेको साल नगए पनि किन हुन्न? परामानको जस्तो जुग जमाना छ र दसैँ आउनुपर्ने, तिहार आउनुपर्ने, मिठो खानालाई राम्रो लानलाई। आजभोलि धन पैसा भए जतिखेर तिज मनाए भयो, जतिखेर दसैँ मनाए भयो, जतिखेर उ गरे पनि भयो, जतिखेर खान पाएन, जतिखेर खाएन भयो, जतिखेर लाएन भयो नयाँ नयाँ लुगा। नभए तमास नगरेर घाँटी गरी घर बस।
के नि त्यो जा 2 वर्ष भए तपाईँ मलेसिया गएको।
के जम्मा 2 वर्ष भयो भनी भन्छौ? मान्छेहरू यहाँ वर्षौँ वर्षौँ बिसेर यहाँहरू नै घर परिवार बिर्सिएर बसेका छन्। कति छन् कति यहाँ यहीँ बिहे गरेर, यहीँ फिलिपिन बिहा गरेर बसेर जिन्दगी यहीँ गुजारेका छन्। मान्छेले घर कहाँ हो भन्दाखेरि घर थाहा छैन भन्छन्। जब 2 वर्ष कुरा गर्छौ तिमीले नकराऊ यहाँनिर।
कपाल नि स्ट्रेट गर्ने भनेको थिएँ तिजा।
नभाग तमास नगर, तोर कपाललाई कोहीले पनि हेर्दैनन्। घाट गरी एउटा गम्छा छपक्क गम्छा बाँधेपछि कसले हेर्छ र तोर कपाललाई? किन भासिना, के भएको छ र तोर कपाल? नभाग तमास नगर, के हुने तमास गर्ने, नहुने तमास गर्ने होइन, घाँटी हेरी हार्ने हिँड्ने भन्ने थाहा छैन र? भर के कुहीलाई उहाँ कपाल गुजरे कपाल भएर वाक्क परेको छन्, कुहीलाई कपाल सलल कपाल भएर वाक्क परेको छन्, कुहीलाई सलल भए हुन्थ्यो भन्ने भने कुहीलाई गुजरे भए हुन्थ्यो भन्ने। नभाग तमास नगर, यो संसारको रीति यस्तै हो। घाट गरी एउटा गम्छा बाँध्ने कुहीले पनि हेर्दैन।
कमाउनु नि अब कमाउनु जानु है, अब कमाउनु मस्तै काम गर्नु अनि।
काम त गर्दैछ नि, काम गरेर मात्रै हुन्छ र? काम गरेर मात्रै हुने भए त हुन्थ्यो र, काम अनुसारको दाम पनि त आउनु पऱ्यो र। हामी चाहिँ अब गाउँघरको मान्छे, अब त्यति साह्रो पढाइ लेखाइ सरकारी स्कुलमा पढेको मान्छे, पढाइ लेखाइ पनि छैन। अब अथवा पढेको भए पो अलि धेरै धेरै सेलरी नै आन्छ। जब त्यो गैँती बेल्चा चलाउने विषय त्यही 1000-1200मा दलियो कि कामै छैन, उही ढुङ्गोलाई पाल्नै ठिक्क छ मेरो आमा।
र अहिलेको साटो गरेर 10,000को एउटा कुर्था सुरुवाल।
अझै परार परारको पनि सम्झिनु हुन्थ्यो र ताउरन मान्छेहरूको गतिल गरी मुखमा मार परेछैन। तिमीले 10-10 हजारको कुर्ताको सपना देख, नभाग तमास नगर। ताउरन तलुन गएर बजारमा गएर 400-500को एउटा गुन्ने थाङ्नाले धेरै हुन्छ, एउटा लुङ्गी लाएर के हुन्छ र? खै परामान बिसरे त्यही गतिले एउटा लुङ्गी पनि पान्न थियौ पाइन होला हौ बिसरे त्यो आमाल भेरेक थाङ्ने लुङ्गी भेरी तिज मनायो होला हौ। नभाग तमास नगर, हुने तमास गर्ने हो, नभाग तमास गर्ने होइन, घाँटी हेरेर हार्ने हिँड्ने हो। मेरो आमाको छोरा भर कहाँबाट 10-10 हजार रुपियाँ।
मलाई त चाहियो चाहियो।
भर मलाई त चाहियो चाहियो भनेर कहाँ पाइयो त अन्त? कहाँबाट दाँत फुकाली भएन महिनाको बिचमा। आज बल्ल 23-24 तारिक जाँदैछ, 23-24 तारिक महिनामा दुईचोटि सेलेरी दिने कुरा होइन। अब सँगसाथीहरूलाई यसो भनौँ भने उनीहरूले पनि सँगै आफ्नो चेलीबेटीहरूलाई पठाइदियो होलान्, सहनीलाई घर खर्च पठाइदियो होलान् आफ्नो घर परिवारलाई। अब कोहीसित पनि छैन भर त फुटेको कौडी पनि छैन। अलिअलि भएको नभए सुकबार यसो अलिअलि खानेपिने मान्छेहरूले खान सक्छन्, भर त कहाँबाट दाँत फुकालिदिने, घाँटी गरेर बस। अहिलेको साल नगए पनि किन हुन्न? परामानको जस्तो जुग जमाना छ र दसैँ आउनुपर्ने, तिहार आउनुपर्ने, मिठो खानालाई राम्रो लानलाई। आजभोलि धन पैसा भए जतिखेर तिज मनाए भयो, जतिखेर दसैँ मनाए भयो, जतिखेर उ गरे पनि भयो, जतिखेर खान पाएन, जतिखेर खाएन भयो, जतिखेर लाएन भयो नयाँ नयाँ लुगा। नभए तमास नगरेर घाँटी गरी घर बस।
के नि त्यो जा 2 वर्ष भए तपाईँ मलेसिया गएको।
के जम्मा 2 वर्ष भयो भनी भन्छौ? मान्छेहरू यहाँ वर्षौँ वर्षौँ बिसेर यहाँहरू नै घर परिवार बिर्सिएर बसेका छन्। कति छन् कति यहाँ यहीँ बिहे गरेर, यहीँ फिलिपिन बिहा गरेर बसेर जिन्दगी यहीँ गुजारेका छन्। मान्छेले घर कहाँ हो भन्दाखेरि घर थाहा छैन भन्छन्। जब 2 वर्ष कुरा गर्छौ तिमीले नकराऊ यहाँनिर।
कपाल नि स्ट्रेट गर्ने भनेको थिएँ तिजा।
नभाग तमास नगर, तोर कपाललाई कोहीले पनि हेर्दैनन्। घाट गरी एउटा गम्छा छपक्क गम्छा बाँधेपछि कसले हेर्छ र तोर कपाललाई? किन भासिना, के भएको छ र तोर कपाल?
नभाग तमास नगर के। हुने तमास गर्ने, नहुने तमास गर्ने होइन। घाँटी हेरी हाड निल्ने भन्ने थाहा छैन र? भर के कुइलै उहाँ कपाल गुजरे कपाल भएर वाक्क परेको छन्, कुइलै कपाल सललो कपाल भएर वाक्क परेको छन्, कुइलै सललो भए हुन्थ्यो भन्ने होइन, कुइलै गुजरे भए हुन्थ्यो भन्ने। नभाग तमास नगर। यो संसारको रीति यस्तै हो। घाँटीघरि एउटा गम्छा बान्ने कुइले नै।
कमाउनु नि, अब कमाउनु जानु है, अब कमाउनु मस्तै काम गर्नु अनि।
काम त गर्दैछ नि, काम गरेर मात्रै हुन्छ र? काम गरेर मात्रै हुने भए त हुन्थ्यो र। काम अनुसारको दाम पनि त आउनु पऱ्यो र। हामी चाहिँ अब गाउँघरको मान्छे, अब त्यति साह्रो पढाइ लेखाइ, सरकारी स्कुलमा पढेको मान्छे, पढाइ लेखाइ पनि छैन। अब असमा पढेको भए पो अलि धेरै सेलरी नै आन्छ। जब त्यो गैँती बेल्चा चलाउने विषयले त्यही 1000-1200मा दलियो कि कामै छैन। झुङ्गुरलाई पाल्नै ठिक्क छ मेरामा।